एउटा बिरालो गाउँ जहाँको माटो रातो थियो र मान्छेहरूको स्वभाव त्योभन्दा कडा। गाउँको बीचमा काजी मानबहादुरको दुई तले घर थियो। बाहिरबाट हेर्दा घर जति भव्य देखिन्थ्यो, भित्रको हाल उति नै खोक्रो हुँदै गइरहेको थियो। बिहान 4 बजे उठ्ने बानी परेकी जेठी बुहारी सुमित्राको दिन जातो र ढिकीको आवाजबाट सुरु हुन्थ्यो। उता कान्छी बुहारी रेणुका भने घामले आँगनको आधा भाग खाइसक्दा मात्रै आँखा मिच्दै बाहिर निस्किन्थिन्। मानबहादुर र उनकी श्रीमती नन्दकुमारीको बुढेसकालको सहारा जेठो छोरा रमेश र जेठी बुहारी सुमित्रा हुनुपर्ने हो। तर अचम्मको कुरा, सासू ससुराको भक्ति र चाकरी भने कान्छी बुहारी रेणुकाको पाउमा थियो। कारण स्पष्ट थियो, रमेश गाउँमै हलो जोत्थ्यो, उसको कमाइ थिएन। उता कान्छो छोरो दिनेश सहरमा ठेकेदारी गर्थ्यो। महिना मर्न नपाउँदै बुवाको हातमा मोटो रकम पर्थ्यो। पैसाको चमकले सम्बन्धको आँखा यसरी टालिदिएको थियो कि सुमित्राले बगाएको पसिना सासू ससुरालाई पानी जस्तै लाग्थ्यो, तर रेणुकाले गरेको सानो आदेश पनि उनीहरूलाई वैदको मन्त्र जस्तै लाग्थ्यो। पुसको ठिही सुरु भइसकेको थियो। सुमित्राले सासू ससुरालाई जाडो होला भनेर 15 दिन लगाएर राति राति टुक्कीको उज्यालोमा पुराना तर नरम सुतीका कपडाहरू जोडेर एउटा बाक्लो सिरक सिलाएकी थिइन्। हातका औला सियोले घोचेर जताततै रगत जमेको थियो, तर मनमा सन्तोष थियो कि अब बुढाबुढीलाई न्यानो हुनेछ। उनले पुराना थोत्रो सिरकको कपासलाई पूर्ण फिजाएर नयाँ खोल हालेकी थिइन्। एक बिहान उनले त्यो सिरक घाममा सुकाएर सासूको कोठामा लान आँटेकी थिइन्। ठिक त्यही बेला कान्छी बुहारी रेणुकाको सहरबाट मगाएको ठूलो पार्सल आँगनमा आइपुग्यो। रेणुकाले सबैको अगाडि प्याकेट च्यातिन्। भित्रबाट एउटा चम्किलो रातो रङको बाक्लो र मखमलको कोरियन ब्ल्याङ्केट निस्कियो। त्यो देख्दै विदेशी र निकै महँगो देखिन्थ्यो। रेणुकाले त्यो महँगो कम्बल सासूको काखमा राखिदिँदै भनिन्, आमा, यो सहरको सबैभन्दा महँगो कम्बल हो। यसलाई ओढेपछि हिटर बाल्नै पर्दैन। दिनेशले हजुरको लागि विशेष अर्डर गरेर पठाएको नि। त्यसपछि रेणुकाको आँखा सुमित्राले बोकेको हातले सिलाएको सिरकमा पर्यो। उनले नाक खुम्चाउँदै भनिन्, छ्या दिदी, त्यो धुलोले भरिएको थोत्रो कपासको सिरक बुवाको कोठामा लैजान लाग्नु भएको? अस्ति डाक्टरले भन्दै हुनुहुन्थ्यो त, यस्तो पुरानो कपास र टालटुल परेको कपडाले बुढाबुढीलाई दमको रोग लाग्छ, एलर्जी पो हुन्छ त। हजुरलाई त के छ र, दिनभरि धुलोमै काम गर्नुहुन्छ, पानी परेको छ। बुवा आमालाई त यस्तो फोहोरले बिरामी बनाउँछ है। सुमित्राले मलिन स्वरमा भनिन्, होइन कान्छी, यो कपास मैले मजाले थुनेर राखेको छु, तातो हुन्छ भनेर। बीचमै सासु नन्दकुमारीले त्यो मखमली कम्बल मुसार्दै भनिन्, जेठी त चुप लाग, कान्छीले कति बुझेर ल्याइछे, हेर त कस्तो नरम छ। त चाहिँ हामीलाई त्यही गाउँले गनाउने सिरक ओढाएर दमले मरुन् भन्ने चाहन्छेस्। तेरो त्यो टालिएको सिरक बरु पर गोठमा काम गर्ने हलो जोत्ने केटालाई दे, हामीलाई चाहिँदैन। ससुरा मानबहादुरले पनि थपे, साँच्चै हो, कान्छीले ल्याएको ओढ्ने त देख्दै इज्जतदार छ। कोही पाहुना आउँदा पनि ओछ्यानमा त्यो राख्दा सान देखिन्छ। जेठीको त्यो टालो त लुकाएर राख, कसैले देख्ला अनि नाक काटिएला। सुमित्राको 15 दिनको मेहनत र औलाको दुखाइ एकैछिनमा फोहोर र इज्जत फाल्ने वस्तुमा परिणत भयो। उनले त्यो सिरक छातीमा टाँसिन् र चुपचाप आफ्नो कोठामा गइन्। त्यो रात सासू ससुरा महँगो कम्बलमा गुडिलिए, तर सुमित्राले आफ्नै हातले सिलाएको त्यो तातो सिरक पनि हिउँ जस्तै चिसो लाग्यो। यो घटनाको केही महिनापछिको कुरा हो। सुमित्राले बारीको कुनामा निकै मेहनत गरेर काँक्रो रोपेकी थिइन्। बेमौसमी काँक्रो मजाले फलेको थियो। सुमित्राको विचार थियो, दुई चारवटा काँक्रो गाउँको हटियामा बेचेर छोराको लागि कपी कलम किन्ने। एक दिन उनी घाँस काटेर फर्कदा देखिन्, रेणुका आँगनमा पिरा राखेर वरिपरि गाउँका दुई चारजना आइमेहरूलाई जम्मा गरेर काँक्रोको अचार बाँडिरहेकी थिइन्। ती काँक्राहरू सुमित्राले जोगाएर राखेकी थिइन्। सुमित्राले आँगनमा बारी बिसाउँदै मसिनो स्वरमा भनिन्, ए कान्छी, त्यो काँक्रो त मैले हटिया लैजान राखेकी पो थिएँ त। रेणुकाले अचारको कचौरा चाट्दै व्यङ्ग्य मिश्रित हाँसोका साथ भनिन्, हेर दिदीको कुरा, एउटा काँक्रोको लागि कत्रो लोभ हो। बुवालाई अचार खान मन लाग्यो भन्नुभयो, मैले त टिपिदिए। आफ्नो घरको मान्छेलाई खुवाउन नि हटियाको पैसा हेर्नुपर्छ र? कस्तो दरिन्द सोच हो। गाउँले आइमेहरूले मुखामुख गरे। सासु नन्दकुमारी भित्रबाट निस्किन् र थपिन्, त जेठीलाई कहिले बुद्धि आउँदैन है? कान्छीको लोग्नेले महिनामा 50,000 पठाउँदा त उसले कहिले हिसाब खोज्दिन। तैँले मलको थुप्रोमा फलेको दुईवटा काँक्रोको हिसाब गर्ने?
तँलाई खाना लाउन नपुगेको छ र? सुमित्राले जवाफ दिइनन्, तर उसको आँखाबाट आँसु खस्यो। उसले बेच्न राखेको काँक्रो मात्र गएको थिएन। गाउँलेको अगाडि उसको इमेज एउटा लोभी आइमेको रूपमा स्थापित गरिएको थियो। गाउँमा एउटा सहकारीको बैठक थियो। सुमित्राले वर्षौंदेखि बाख्रा पालेर जम्मा गरेको पैसाले एउटा हल्का गुलाबी रङको सिफनको साडी किनेकी थिइन्। उनी त्यो साडी लगाएर ऐनामा हेर्दै थिइन्। उनी निकै राम्री देखिएकी थिइन्। रेणुका कोठामा बसिन्। सुमित्राको साडी देखेर उनको अनुहारको रङ बदलियो। उनी सरासर आफ्नो कोठामा गइन् र दराजबाट ठ्याक्कै त्यस्तै रङको तर 1000 गुणा महँगो सिल्कको साडी निकालिन्। जब दुवै बुहारी आँगनमा निस्किए, रेणुकाले सासूलाई सुनाउँदै भनिन्, ओहो दिदी, हजुरले त ठ्याक्कै मेरो जस्तै रङको साडी किन्नु भएछ त। तर बिचरा सस्तो साडी भएपछि रङ चाहिँ अलि खुइलिएको जस्तो देखिने रहेछ है। पल्लो गाउँको साउनीले ठगेछ क्यारे हजुरलाई। मेरो हेर्नु त, यसको चमक नै अर्कै छ कि फेरि। सासू नन्दकुमारीले पनि भनिन्, अब जेठीले कहाँबाट सक्नु त जस्तो महँगो लगाउन, जे छ त्यही चित्त बुझाउनु पर्छ नि सुमित्रा, कान्छीको सिको गरेर हुन्छ। रेणुकाले सहकारीको बैठकमा जाँदा बाटोभरि अरू साथीहरूलाई भनिन्, मेरो जेठानीलाई त मैले जे लाउँछु त्यही चाहिन्छ। मेरो साडी देखेर आज उस्तै रङको सस्तो साडी किनेर ल्याइछिन्, खै के रिस हो कुन्नी। सुमित्रा त्यो दिन बैठकमा गइनन्। उनले साडी फुकालिन् र फेरि पुरानो म्याक्सी लगाएर गोठमा गइन्। सबैभन्दा ठुलो र निर्णायक घटना तब घट्यो जब घरको लैनो भैँसीले पाडो पायो। त्यो भैँसी सुमित्राले घाँस काटेर कुडो पकाएर हुर्काएकी थिइन्। तर भैँसी किन्ने बेलामा 2 वर्ष अगाडि कान्छो छोरा दिनेशले 10,000 रुपैयाँ थपिदिएको थियो। पाडो जन्मिएपछि गाउँका एकजना व्यापारी आएर पाडो किन्न खोजे। 5,000 रुपैयाँ मोल छिनियो। रमेश र सुमित्राले सोचेका थिए यो पैसाले घरको छाना टाल्न केही जस्ता पाता किन्ने। तर पैसा लिने बेलामा रेणुका अगाडि सरिन्। ए दाइ, त्यो पैसा बुवाको हातमा दिनुस् त, रेणुकाले कडा स्वरमा भनिन्। रमेशले भने, कान्छी, यो पालि घरको धुरी चुइने भएको छ, यो पैसाले म जस्ता किन्छु नि। रेणुका पड्किन्, दाजु, यो भैँसी कसको पैसाले आएको हो बिर्सिनु भयो? दिनेशले पठाएको पैसाले किनेको होइन यो भैँसी? अनि पाडो बेचेको पैसा चाहिँ हजुरले राख्ने? यो त अन्याय भयो है। लगानी जसको प्रतिफल उसकै हुनुपर्छ होइन र बुवा? ससुरा मानबहादुरले खैनी मार्दै भने, हो त नि, लगानी त कान्छोकै हो। रमेश, तँलाई लाज लाग्दैन भाइको पैसामा आँखा लाउन? त्यो पैसा कान्छीले राख्छे, भोलि दिनेश आउँदा हिसाब देखाउनु पर्छ नि। सुमित्राले पहिलो पटक मुख खोलिन्, बुवा, लगानी पैसाको मात्र हुन्छ र? 2 वर्षसम्म यसको गोबर सोर्ने मेरो हातको लगानी होइन, जाडोमा तातो कुडो पकाउने मेरो पसिनाको लगानी होइन। 10,000को ब्याज यति धेरै हुन्छ र? रेणुकाले तुरुन्तै प्रतिवाद गरिन्, दिदी ठुलो कुरा नगर्नुहोस् है, हजुरहरू यो घरमा बस्नु भएको छ, खानु भएको छ, त्यसको भाडा र खानाको हिसाब गर्ने हो भने त हजुरहरू उल्टो ऋणमा पर्नुहुन्छ। यो खाना र बस्न दिएको भन्ने शब्दले रमेशको स्वाभिमानमा बञ्चरो प्रहार गर्यो। उनी केही नबोली सरासर भित्र गए। त्यो रात घरमा ठुलो झगडा भएन, न कुनै चिचाहट भयो, न कुनै तोडफोड। भोलिपल्ट बिहान सधैँ 4 बजे जातोको आवाज आएन। सुमित्रा उठिनन्। 8 बज्यो। रेणुका उठेर चिया खोज्दा भान्सा चिसो थियो। सासू नन्दकुमारी कराउँदै सुमित्राको कोठातिर गइन्। ए जेठी, कति सुतेकी, गाई बस्तु कराइसके। कोठाको ढोका खुल्ला थियो। सुमित्रा र रमेश कोठामा थिएनन्। कोठाको एउटा कुनामा सुमित्राले सधैँ भात खाने गरेको काँसको पुरानो थाल घोप्टो परेको थियो र त्यसमाथि एउटा कागज थियो। सुमित्रा र रमेशले घर छोडेका थिएनन्। उनीहरूले घरको तल्लो तल्लाको अँध्यारो गोठलाई सफा गरेर त्यही सरेका रहेछन्। आँगनको बीचमा रमेशले केही नबोली बाँसको बार लगाए। जब सासू कराउन थालिन्, सुमित्रा गोठबाट निस्किन्। उनको हातमा अब डर थिएन, एक किसिमको शान्ति थियो। उनले सासूलाई हेर्दै भनिन्, आमा, हजुरहरूलाई कान्छीको स्टिलको कचौरा र उसको श्रीमानको पैसा प्यारो छ। मलाई मेरो काँसको थाल र मेरो लोग्नेको पसिना प्यारो छ। आजबाट हजुरहरूको स्याहार, खाना, लुगा धुने र मालिस गर्ने जिम्मा हजुरकै प्यारी बुहारीको। हामी त पालेको मान्छे पर्यौं, अब आफै पालिन्छौ। दिन बित्दै गयो। रेणुकालाई घरको काम गर्ने बानी थिएन। सासू ससुराको लुगा फोहोरको थुप्रो लाग्यो। समयमा खाना पाकेन। घरमा महँगो सजावट त थियो, तर सासूको खुट्टा मिचिदिने हात थिएनन्। उता बारपारी सुमित्रा र रमेशले साग सब्जी लगाए।
उनीहरूको चुलोमा सधैँ हाँसो गुन्जिन थाल्यो। रमेशले गाउँमै सानो चिया पसल खोले। उनीहरूको जीवनमा अभाव थियो, तर अपमान थिएन। एक साँझ लोड सेडिङ थियो। रेणुका र सासू ससुरा अँध्यारो कोठामा एक अर्कालाई दोष दिँदै बसिरहेका थिए। दिनेशले पठाएको पैसाले किनेको इन्भर्टर बिग्रेको थियो। काजी मानबहादुरले झ्यालबाट हेरे। उता गोठमा सुमित्राले सिलाएको त्यही पुरानो सिरक ओढेर रमेश र सुमित्रा न्यानो भएर गफ गर्दै हाँसिरहेका थिए। टुक्कीको मधुरो उज्यालोमा त्यो दृश्य कुनै दरबारको सुखभन्दा कम थिएन। त्यो दिन काजीले बुझे, न्यानो हुनलाई कोरियन कम्बल होइन, मनको माया चाहिन्छ। तर धेरै ढिला भइसकेको थियो। आँगनको बाँसको बार नाग्न अब कसैको हिम्मत थिएन।